पुस 16 गते पूर्व युवराज पारस शाहले पोखरामा जन्मदिन मनाए। घर परिवारका साथमा नभए पनि साथीभाइ र आफ्ना छोराछोरीसँग उनले जन्मदिन मनाए। पोखराको किङ्स लन्चमा उनले जन्मदिन मनाएका हुन्। पारसले दुई छोरी र एक छोरालाई भने पोखरा लिएर गएका थिए। उनको जन्मदिनमा रमाइलो गरेर तस्बिर पनि छोराछोरीका साथ खिचेका छन्। लामो समयदेखि पत्नी र परिवारको साथमा नभएका उनी छोराछोरीसँग भने नजिक छन्। उनले छोरीहरूसँग रमाइलोका साथ जन्मदिन भव्यताका रूपमा मनाएका थिए। पारसको बर्थडे पार्टीमा पूर्व युवराज्ञी हिमानी शाह भने उपस्थित थिएनन्। पूर्व राजा रानीलाई पनि यो भिडियोमा देख्न सकिन्न। पारसलाई छोरी पूर्णकला शाहले जन्मदिनको शुभकामना दिँदै लेखेकी थिइन्, कविहरू भन्छन् कि महान मान्छेको मुटु त्यत्तिकै नरम हुन्छ, तर यो गलत देखिन्छ जब महान मानिसहरू अरूको पीडामा नरम हुन्छन्। उनले आफ्नो पिता पारसलाई अरूको पीडामा नरम हुने महान व्यक्ति भनेर उल्लेख गरेकी थिइन्। उनले अरूको पीडामा सान्त्वना दिन सक्ने भनेकी छिन्। पारस अहिले परिवारबाट केही टाढा छन्। काठमाडौँमै रहे पनि उनी एक्लै बस्दै आएका थिए। परिवारबाट टाढिए पनि पारसले व्यक्तिगत जीवन भने बिताइरहेका छन्। उनी आफूलाई पूर्व राजपरिवारको सदस्य भन्दा पनि सर्वसाधारणको रूपमा बढी हेर्छन्। विभिन्न स्थानमा घुम्दै रमाइलो गर्दै विभिन्न खालका तस्बिरहरू पारसको यति बेला सामाजिक सञ्जाल मार्फत सार्वजनिक भइरहेका छन्। पछिल्लो समय पारसलाई मोडल सोनिका रोकायाको सम्बन्धका कारण पनि सामाजिक सञ्जालमा बढी नै ल्याइएको देख्न सकिन्छ। उनीहरूको सम्बन्धलाई लिएर टीका टिप्पणी गरिएको छ, तर पनि यो सम्बन्ध के हो भनेर दुवैले खुलाउन चाहन्नन्। सोनिका पनि योपालि पारसको बर्थडेमा सँगै थिइन्। पछिल्लो समय पारस र सोनिकाको हिमचिमका कारण चर्चा आलोचना खेप्दै आएकी छिन् उनले पनि। उनीहरू प्राय सबै ठाउँमा सँगै घुम्छन्। पोखरामा सोनिकालाई मोटरसाइकलमा राखेर घुमाएको भिडियो बाहिरिएपछि उनीहरूको सम्बन्धको अझ बढी चर्चा भएको थियो। त्यसपछि उनीहरू विभिन्न ठाउँमा सँगै घुमेको तस्बिर र भिडियोहरू पनि सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आए। सोनिकाले पारसलाई लिएर भिडियो सामग्री समेत बनाउँदै आएकी छिन्, तर उनीहरूले आफूहरू साथी मात्र भएको प्रतिक्रिया दिएका छन्। पारस यति बेला पोखरामै फ्ल्याट लिएर बस्दै आएको चर्चा पनि सुनिँदै आएको छ। पछिल्लो समय पारस सर्वसाधारणको रूपमा खुल्दै हिँडिरहेका छन्। यसले पारसलाई मात्र होइन, सर्वसाधारणलाई पनि उनीप्रतिको हेराइ सामान्य भइसकेको छ। पारसलाई विभिन्न खालका नकारात्मक टिप्पणीहरू यसभन्दा अगाडि गर्दै आइरहेको पाइन्छ। आज हामीले तपाईँलाई देखायौँ पारस 48 पुरा भएर 49मा लाग्दै गरेको यो जन्मदिन। तपाईँ के भन्न चाहनुहुन्छ? उनीसँग उनका दुई छोरी र एक छोरा सँगै देखिरहेका छन्।
Happy birthday. म खुवाइदिन्छु है। नाइ, म खुवाउँदिनँ। मुख पुछ्देऊ न, मुख पुछ्देऊ त। Happy birthday, dear Paras Khadka. Happy birthday to you. भयो भयो। अब के काट्न बाँकी छ? सबैलाई काटेर बाँड्दिन्छु।
मैले पुग्यो है।
ओके, यहाँलाई मनपर्ने कान्दारा ब्यान्डको यो हङकङ पोखरा।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पुस 16 गते पूर्व युवराज पारस शाहले पोखरामा जन्मदिन मनाए। घर परिवारका साथमा नभए पनि साथीभाइ र आफ्ना छोराछोरीसँग उनले जन्मदिन मनाए। पोखराको किङ्स लन्चमा उनले जन्मदिन मनाएका हुन्। पारसले दुई छोरी र एक छोरालाई भने पोखरा लिएर गएका थिए। उनको जन्मदिनमा रमाइलो गरेर तस्बिर पनि छोराछोरीका साथ खिचेका छन्। लामो समयदेखि पत्नी र परिवारको साथमा नभएका उनी छोराछोरीसँग भने नजिक छन्। उनले छोरीहरूसँग रमाइलोका साथ जन्मदिन भव्यताका रूपमा मनाएका थिए। पारसको बर्थडे पार्टीमा पूर्व युवराज्ञी हिमानी शाह भने उपस्थित थिएनन्। पूर्व राजा रानीलाई पनि यो भिडियोमा देख्न सकिन्न। पारसलाई छोरी पूर्णकला शाहले जन्मदिनको शुभकामना दिँदै लेखेकी थिइन्, कविहरू भन्छन् कि महान मान्छेको मुटु त्यत्तिकै नरम हुन्छ, तर यो गलत देखिन्छ जब महान मानिसहरू अरूको पीडामा नरम हुन्छन्। उनले आफ्नो पिता पारसलाई अरूको पीडामा नरम हुने महान व्यक्ति भनेर उल्लेख गरेकी थिइन्। उनले अरूको पीडामा सान्त्वना दिन सक्ने भनेकी छिन्। पारस अहिले परिवारबाट केही टाढा छन्। काठमाडौँमै रहे पनि उनी एक्लै बस्दै आएका थिए। परिवारबाट टाढिए पनि पारसले व्यक्तिगत जीवन भने बिताइरहेका छन्। उनी आफूलाई पूर्व राजपरिवारको सदस्य भन्दा पनि सर्वसाधारणको रूपमा बढी हेर्छन्। विभिन्न स्थानमा घुम्दै रमाइलो गर्दै विभिन्न खालका तस्बिरहरू पारसको यति बेला सामाजिक सञ्जाल मार्फत सार्वजनिक भइरहेका छन्। पछिल्लो समय पारसलाई मोडल सोनिका रोकाएको सम्बन्धका कारण पनि सामाजिक सञ्जालमा बढी नै ल्याइएको देख्न सकिन्छ। उनीहरूको सम्बन्धलाई लिएर टीका टिप्पणी गरिएको छ, तर पनि यो सम्बन्ध के हो भनेर दुवैले खुलाउन चाहन्नन्। सोनिका पनि योपालि पारसको बर्थडेमा सँगै थिइन्। पछिल्लो समय पारस र सोनिकाको हिमचिमका कारण चर्चा आलोचना खेप्दै आएकी छिन् उनले पनि। उनीहरू प्राय सबै ठाउँमा सँगै घुम्छन्। पोखरामा सोनिकालाई मोटरसाइकलमा राखेर घुमाएको भिडियो बाहिरिएपछि उनीहरूको सम्बन्धको अझ बढी चर्चा भएको थियो। त्यसपछि उनीहरू विभिन्न ठाउँमा सँगै घुमेको तस्बिर र भिडियोहरू पनि सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आए। सोनिकाले पारसलाई लिएर भिडियो सामग्री समेत बनाउँदै आएकी छिन्, तर उनीहरूले आफूहरू साथी मात्र भएको प्रतिक्रिया दिएका छन्। पारस यति बेला पोखरामै फ्ल्याट लिएर बस्दै आएको चर्चा पनि सुनिँदै आएको छ। पछिल्लो समय पारस सर्वसाधारणको रूपमा खुल्दै हिँडिरहेका छन्। यसले पारसलाई मात्र होइन, सर्वसाधारणलाई पनि उनीप्रतिको हेराइ सामान्य भइसकेको छ। पारसलाई विभिन्न खालका नकारात्मक टिप्पणीहरू यसभन्दा अगाडि गर्दै आइरहेको पाइन्छ। आज हामीले तपाईँलाई देखायौँ पारस 48 पुरा भएर 49मा लाग्दै गरेको यो जन्मदिन। तपाईँ के भन्न चाहनुहुन्छ? उनीसँग उनका दुई छोरी र एक छोरा सँगै देखिरहेका छन्।
Happy birthday. थोरै खुवाइदिन्छु है। नाइ, म खुवाउँदिनँ। मुख पुछ्देऊ न, मुख पुछ्देऊ त। Happy birthday, dear Paras Khadka. Happy birthday to you. भयो भयो।
ह्याप्पी बर्थडे पारस खड्का धेरै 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 शुभकामना किङ्स लन्च परिवारको तर्फबाट।
Thank you. अब के काट्न बाँकी छ? सबैलाई काटेर बाँडिदिनु।
ओके, यहाँलाई मनपर्ने कान्दारा ब्यान्डको यो हङकङ पोखरा।